गन्धै अहिले के भएछ एटमोस्फियरमा हैन, एकदम खतम गनाइरहेछ भने। ओए कहाँबाट आएको यो गाडी, कहाँ हो कहाँ हो हजुर? ल के भन्नु यार, मलाई कम्फर्टेबली भ्लग गर्नलाई सजिलो हुने ठाउँहरूको चाहिँ बनाएर हाल्ने छु है त, के कस्तो छ रेस्टुरेन्टको एटमोस्फियर भनेर। अब रेस्टुरेन्ट रिभ्यूको मात्रै भिडियो, मैले फुड टेस्ट गरेको छुइनँ है। So hello, it's me Modu 47, welcome to our YouTube channel. सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। र हामी चाहिँ आज कस्तो खालको भिडियो बनाउन लागेको छौँ भन्दाखेरि चाहिँ हैन, बाटै रहन्छ त्यही पनि हामी जानुपर्ने हुन्छ। हामीले चाहिँ अब यत्रो टाइम भइसक्यो भिडियो बनाइरहेको छौँ, प्रायः अब डेली भिडियो नै बनाइरहेकै नै छौँ नि त। अनि हल्का त्यसमा चाहिँ एउटा इन्फर्मेटिभ वेमा बनाउन भनेर मैले ट्राई गर्न लागेको आजको यो भिडियोमा। इन्फर्मेटिभ चाहिँ के कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल देखेर थम्बनेल देखेर थाहा पाउनु भइसक्यो होला होइन। अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ भिडियोलाई यसो कमेन्ट पनि हानिदिनु है त। र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिहालौँ। अहिलेको जब चाहिँ मेरो फुड डेलिभरी हो नि त, अनि म प्रायः रेस्टुरेन्टहरूमा गइरहेको हुन्छु। अनि भक्तपुरको रेस्टुरेन्टको एटमोस्फियरहरू फेरि एकचोटि देखाउने प्लानमा छौँ। दिनमा एउटा रेस्टुरेन्ट मात्रै देखायो भने पनि त तपाईँहरूलाई थाहा हुन्छ नि त होइन, के कस्तो छ रेस्टुरेन्टको एटमोस्फियर भनेर। अनि म डाइरेक्टली नै बरु सिङ्गल भिडियो बनाएर हाल्छु होला एउटा एउटा रेस्टुरेन्टको। अब यस्तो हो, एकैचोटि सबै रेस्टुरेन्टको एउटै भिडियोमा हाल्यो भने राम्रो हुन सक्दैन। र हल्का फुल्का स्पोन्सर्स पनि आएको छ दुई चारवटा रेस्टुरेन्टको, अहिले नाम लिनु पर्दैन तर बनाउन फुल्ली सपोर्ट you भनेर। ओए कहाँबाट आएको यो गाडी, कहाँ हो कहाँ हो हजुर? ल के भन्नु यार, कहाँबाट आउँछ, रेड लाइट बलिरहेको छ, यस्तो यस्तो मान्छेहरू, ब्याड स्मेल आइरहेको टाइपको भइरहेछ भने मलाई मात्रै यस्तो भइरहेको के हो होइन, सबैले थुकि नै रहेछ, पुरै गन्धै अहिले के भएछ एटमोस्फियरमा होइन, एकदम खतम गनाइरहेछ भने, एकदम फाउल स्मेल आइरहेछ, नराम्रो धन्नै परेवाला हानिदिएको यार, स्मेल आइरहेछ। अनि हामी हाम्रो भिडियोलाई कन्टिन्यू गरौँ। सो चिकन हब पेप्सी कोलाको लोकेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले लोकेसनमा Pepsi Cola football ground search गरेर आउँदाखेरि पनि भयो, अथवा directly chicken hub Pepsi Cola search गरेर आउन नि सक्नुहुनेछ है। गुगल म्याप्समा मजाले नै छ, लिङ्क इन the description है लोकेसनको लागि। र हामी चाहिँ चिकन हब पेप्सी कोला ठ्याक्कै आइपुगिसक्यौँ। Bye tiger, see you. खानेकुराको त के कुरा गर्नु केटा हो साथीभाइहरू दोस्तीहरू है, मलाई खानेकुराको चाहिँ नसोधा हो है। अब रेस्टुरेन्ट रिभ्यूको मात्रै भिडियो, मैले फुड टेस्ट गरेको छुइनँ है। फुड टेस्टको लागि चाहिँ अब बिस्तारै अलिक पछि आउँछ फुड टेस्टको भिडियो चाहिँ, अहिलेको लागि चाहिँ रेस्टुरेन्ट रिभ्यू मात्रै हो। र राम्रो एटमोस्फियर छ, अराउन्ड 70देखि 100 जना चाहिँ मजाले नै अटाउँछ है चिकन हब पेप्सी कोलामा। त्यत्रो स्पेस चाहिँ मजाले क्यापेसिटी भएको रेस्टुरेन्ट हो। र तपाईँहरूले खानाको टेस्टको लागि चाहिँ आएर आफैले भिजिट गरेर खाना खाएर गुगलमा रिभ्यू गरिदिनु होला। हामीले चाहिँ टिप्स पाइसक्यौँ है, 25 रुपियाँ टिप्स पनि पायौँ। अब फुड के कस्तो थियो चाहिँ मैले रिभ्यू भन्न सक्दिनँ है, अब एकदम रियालिटी एकदम अनेस्ट कुरा हो है। यदि कोही मेरो भ्युवर्सहरूले अथवा भनौँ न जो जसले हेरिराख्नु भएको छ भिडियो, त्यहाँमध्येबाट अर्डर गरेर हुन्छ नि खानुभएको छ अथवा पर्टिकुलरली आफै आएर पनि डाइनिङ गर्नुभएको छ भने चाहिँ के कस्तो छ फुडहरू चाहिँ यसो मेरो युट्युबको भिडियोमा पनि कमेन्ट हानिदिनु होला, अरूहरूलाई पनि हेल्पफुल हुन्छ यो भ्लग चाहिँ। के कस्तो टाइपको छ खानेकुराहरू, एटमोस्फियरहरू र सर्भिसेसहरू के कस्तो छ कमेन्ट गरिदिनु है त। त्यति भन्दै अब चिकन हब पेप्सी कोलाको रिभ्यू भिडियो त यही नै भइहाल्यो होइन। अब दिन्छु बरु दुई दुई मिनटको भिडियो हालिदिन्छु, तर म जतिवटा हुन्छ नि रेस्टुरेन्टमा पुग्छु त्यो सबै रेस्टुरेन्टको चाहिँ बनाएर हाल्ने ट्राई गर्छु। अब एकदम फेमिलियर प्लेसेसहरू जहाँ चाहिँ मलाई कम्फर्टेबली भ्लग गर्नलाई सजिलो हुने ठाउँहरूको चाहिँ बनाएर हाल्ने छु है त। अब हाम्रो सुपरभाइजर सरलाई लिस्ट मगाउनुपर्छ, हाम्रो भक्तपुरमा चाहिँ कतिवटा चाहिँ रेस्टुरेन्ट छ त हाम्रो अर्डर आउने सम्भावना भएको रेस्टुरेन्टहरूको भनेर। अनि त्यसपछि बल्ल मैले भन्न सक्छु कि डेडिकेटेड काकाको भिडियो बनाउने भनेर होइन र।
सो त्यति भन्दै एकछिन जङ्सनमा गएर बस्छु है त। अब अर्डर अर्को नेक्स्ट अर्डर कतिखेर आउँछ थाहा छैन, त्यही भएर चिलसँग बस्नु पऱ्यो। अलिअलि काम पनि छ, धेरै दिन भयो पेप्सी कोला नआएको है, त्यही भएर हो। See you in next vlog है त।